हेलो एन्ड एभ्रिवान, सबैजनालाई नमस्ते। This is me Prabin and welcome to my another vlog. र सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। 1K subscription पुग्यो, मेरो च्यानलको फर्स्ट 1K subscription last week पुगेको थियो र मैले व्यस्तताको कारणले गर्दाखेरि नियमित भिडियोजहरू निकाल्न सकिरहेको छैन। र यो तपाईँहरूले देखि नै राख्नुभएको छ, यो चाहिँ मैले भोइस ओभर गरिरहेको छु किनकि यो क्लिप अहिले रिसेन्टलीको होइन, यो धेरै अगाडि खिचिएको क्लिप थियो र यो भ्लग मैले पब्लिस गरेको थिएन किनकि त्यो दिन म यत्तिकै भ्लग गर्दै हिँडेको थिएँ र मलाई थाहा थिएन कि मेरो माइकले काम गरिरहेको छैन भनेर। लास्टमा बनाएपछि थाहा भयो कि साउन्ड नै आएको छैन, सबै चिज छ तर साउन्डै छैन र म एकदमै डिसपोइन्ट भएको थिएँ र यो भ्लग नै मैले रिलिज गरेको थिएन। र आज गएर यो क्लिप काम लाग्न पुग्यो किनकि मैले हालसालै एउटा कन्टेन्ट चाहिँ बनाएर राखेको छु, त्यो एकदमै राम्रो कन्टेन्ट छ होइन। सायद अर्को हप्ता आउँछ, त्यसलाई एडिट गर्न बाँकी छ होइन। तर अहिले चाहिँ हालसालै मैले thank you video भनेर मैले एउटा राम्रो कन्टेन्ट बनाउने सोच थियो, तर चाहिँ व्यस्तता र समयको अभावको कारणले गर्दाखेरि मैले त्यो बनाउन सकिनँ होइन। त्यसको लागि क्षमा प्रार्थी छु। र साथसाथै अहिले चाहिँ म एउटा सनसेटको खास यो भिडियोमा म चाहिँ सनसेटको पछि लाएर हिँडिरहेको छु होइन। अहिले साँझ पखको बेला छ, निकै नै राम्रो सनसेट देखिने गर्छ अस्ट्रेलियामा होइन। र म घरमा यसो हेरेको थिएँ, एकदमै आकाश नै कस्तो राम्रो कलर भएर आयो क्या। अनि त्यसपछि मलाई चाहिँ एक्ज्याक्टली यहाँ हुन्छ सनसेट भनेर चाहिँ थाहा थिएन। म जस्ट त्यो सनसेट भएको त्यो घामको डाइरेक्सनतिर म पछ्याइरहेको थिएँ, ऱ्यान्डमली रोडमा हिँडिरहेको थिएँ कि विदाउट एनिथिङ के, म कहाँ गइरहेको छु मलाई नै थाहा छैन। जस्ट त्यो घाम कुन डिरेक्सनमा छ म त्यही डिरेक्सन बाटै बाटो पछ्याइरहेको छु क्या। यो समयमा त्यति जाडो पनि थिएन, त्यति गर्मी पनि थिएन, निकै रमाइलो भइरहेको थियो होइन। अनि त्यति ट्राफिक पनि थिएन रोडमा। साँझ पख परिसकेको थियो, 7 बजिसकेको थियो, सबैजना अफिसबाट घर फर्किसकेको हुनाले ट्राफिक पनि त्यति चाप थिएन र निकै नै फ्रेस मुडमा थिएँ म। र यो खास म कुदाइरहेको बाटो चाहिँ 60को जोन हो होइन, 60 स्पिड लिमिट हो। मेरो कहिले 70 ओभर पनि पुगेको मैले भर्खर देख्दैछु होइन। म खास स्पिडमा भन्दा पनि घामको डिरेक्सनमा म फोकस थिएँ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ ऊ टाढा आकाशै कस्तो रातो भएर आएको छ होइन। कलरै त्यो साँझ पखको दिनै त्यो कलर नै त्यो भाइब्स नै डिफ्रेन्ट थियो त्यतिखेर होइन। र मसित अहिले तपाईँले देख्दै हुनुहुन्छ म अहिले KTM 390 मा म हिँडिरहेको छु। यो बाइक चाहिँ अहिले मसित छैन। मैले यो लास्ट प्रिभियस दुई तिनवटा भ्लगमा नि एक्सप्लेन गरिसकेँ कि मसित किन छैन भनेर। यो बाइक चाहिँ मैले बेचिसकेँ एउटा सर्टेन पर्सनलाई, जसले चाहिँ यसलाई बनाएर चलाउँछु अथवा केही अरू चिज बनाउँछु भनेर भनेको थियो होइन। यसको अगाडिको फ्रेम क्र्याक भएको हुनाले यसलाई बनाउन चाहिँ बाइक किने भन्दा बढी खर्च लाग्ने हुनाले चाहिँ बनाउनु वर्थ it देखिएन। त्यस कारणले यसलाई सस्तो मूल्यमा बेच्नु पर्यो होइन। नेपालमा भएको भए एकदमै कति राम्रो हुन्थ्यो, एउटा वेल्डिङ गरेर एउटा फ्रेम फेर्न नि त्यति पैसा लाग्थेन। यहाँ चाहिँ तपाईँको सामानको पैसाभन्दा पनि लेबर चार्ज बढी भएको कारणले गर्दाखेरि बनाउनै यसलाई 5-6 हजार डलर लाग्ने भएको हुनाले यसलाई बनाउने स्थितिमा म थिएन। त्यस कारणले गर्दा यसलाई बेच्नु पर्यो। र निकै ब्युटिफुल बाइक थियो, राम्रो सनसेट भइरहेको छ होइन। निकै नै राम्रो, निकै नै निकै नै राम्रो दृश्य थियो। म चाहिँ जस्ट अलमोस्ट पागलै भइसकेको थिएँ त्यतिखेर होइन। अझै क्यामेरामा त्यति राम्रो नआएको रहेछ, त्यति पर्फेक्टली नखिचिएको रहेछ होइन। त्यहीँ हुबहु हेर्दा त यस्तो देखिएको थियो कि त्यो सनसेटको त्यो सन पोखेर होइन, आकाशभरि त्यो सनै लतपतिए जस्तो देखिएको थियो क्या। त्यो घाम पोखिएर होइन, धेरै ओभरफ्लो भएर पोखिएर आकाशभरि घामै त्यो कलरै लतपतिए जस्तो देखिएको थियो, यति राम्रो देखिएको थियो नि। अनि त्यसलाई नै म अझै पछ्याउँदैछु, अझै नजिक गएर अझै राम्रो दृश्य देखिन्छ कि होइन। अझै नजिक, मलाई I have no idea कि म कहाँ जाँदैछु। म यो ठाउँमा म पहिले कहिले आएको पनि थिएन होइन। I have no idea होइन। यत्तिकै म हिँडिरहेको छु। र अहिले चाहिँ यो 70को जोन आइसकेको थियो, मैले त्यही भएर 70को स्पिड चलाइरहेको छु। तपाईँहरूले देख्नै सक्नुहुन्छ अरू अरू गाडी पनि त्यतिकै स्पिडमा हिँडिरहेको छ। पनि देख्न सक्नुहुन्छ कि मैले अघि भनेको जुन कलर आकाशमा लतपतिएको तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ। त्यो घामको कलर पुरै यतासम्म आएको छ। यहाँभन्दा अझै राम्रो देखिएको थियो, क्यामेरामा त्यति राम्रो देखिएन फेरि पनि होइन। एकदमै एकदमै मनमोहक दृश्य थियो नेपालीमा भन्नुपर्दा होइन। हेरौँ है त, मैले अझै नजिकबाट मैले त्यो दृश्य हेर्न पाउँछु कि पाउँदिनँ, अगाडि झन् छेकिने पो हो कि होइन, नदेखिने पो हो कि होइन, अझै राम्रो देखिने पो हो कि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म यत्तिकै पछ्याइरहेको छु। हेरौँ है त, मैले त्यो दृश्य वास्तवमा देख्न पाउँछु कि पाउँदिनँ, मैले हेर्न खोजेको दृश्य। And guys, as you can see होइन, अहिले राति भइसकेको छ, म फर्किसकेको छु। म एउटा सर्टेन पोइन्टमा पुगेँ, अझै टाढा भयो होइन। अघि तपाईँले देख्नुभएको दृश्य नै नजिकको दृश्य रहेछ। म अझै कता कता पुगेँ, झन् घामभन्दा टाढा टाढा पुगेँ। अब मलाई अब नो आइडिया कि म कहाँ गएँ होइन। यो जङ्गलको बाटो आइसकेको छ, राति भइसकेको छ, म फर्किरहेको छु होइन। राति पनि गोप्रोबाट राम्रै भिडियो आउने रहेछ। जो रिग्रेट भएन यो राइडको होइन। म गएँ, पछ्याएँ, हेरेँ र राम्रो देखिन्छ कि भनेर पछ्याएँ, राम्रो पनि देखेँ। एउटा सर्टेन लेभलसम्मको ब्युटी मैले देखेँ, तर हेर्न चाहेको, नजिकबाट हेर्न चाहेको त्यस्तो नदेखे तापनि एउटा सर्टेन लेभलसम्म चाहिँ मैले देखेँ, त्यसमा खुसी छु, नो रिग्रेट्स होइन। रमाइलो भयो, मजा आयो होइन। नगएको, कहिले नपुगेको ठाउँमा गएँ यत्तिकै ऱ्यान्डमली होइन। सो म अहिले वास्तवमा फर्किरहेको छु। यो बाटो पनि निकै नै राम्रो रहेछ, जङ्गलको बाटो, नेपालको भाइब्स दिने खालको बाटो होइन। साइड साइडमा जङ्गल, बिचमा बाटो, घुमाउरो बाटो, कर्भहरू रहेछ। निकै नै रमाइलो भयो, निकै नै मजा आइरहेको थियो त्यतिखेर पनि। र यो चाहिँ म अहिले कुदाइरहेको बाटो चाहिँ वास्तवमा 60को हो कि 50को जोन थियो क्या। अनि त्यहाँ स्पिड क्यामेराहरू पनि भएको कारणले गर्दा चाहिँ मैले रिस्क नलिने भनेर, सायद 60को जोन थियो क्या, मैले स्पिड क्यामेराहरू भएको कारणले गर्दा चाहिँ रिस्क नलिने भनेर चाहिँ मैले 50 52को स्पिडमा चलाइरहेको छु होइन। सो ढिलो छिटो गएर के गर्नु छ र होइन, रमाइलो गर्दै आरामसँग सुस्तरी जाने होइन। एउटा भनाइ छ नि त, छिटो गयो भन्न सकिन्न, ढिलो गयो अवश्य पुगिन्छ। साँच्चै नै सही भनाइ हो त्यो होइन। आराम, मलाई चाहिँ छिटो बाइक कुदाउनु हतारमा होइन, रफली कुदाउनु भन्दा पनि क्रुजिङ गरेर होइन, आनन्दसँग हेर्दै, के अरे दृश्यहरू अवलोकन गर्दै त्यो राइडको मजा लिन मन लाग्छ कि होइन। सो अहिले एक्ज्याक्टली त्यही नै भइरहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ राति पनि निकै नै राम्रो हामी दृश्यहरू देख्न सक्छौँ। गाडीहरू आइरहेका छन् होइन, सबैजना घर फर्किँदै होलान्, कसैको काम ढिलो सकेको होला होइन। कोही अब म गएको डिरेक्सनतिर अब कोही रातिको काममा गइरहेको होलान्, कोही यता म उताबाट कामबाट फर्किरहेको होलान् कोही होइन। अब तपाईँले देख्न सक्नुहुन्छ 70को जोन आयो, तब पनि मैले स्पिड बढाएको छैन, किनकि अगाडिको गाडीले पनि स्पिड बढाएको छैन। अब त्यहाँ दुईवटा लेन आएपछि चाहिँ मैले अलिकति स्पिडिङ गर्छु होला। अब दुईवटा लेन आयो, अब म चाहिँ यो गाडीलाई ओभरट्याक गर्न सक्छु। अब मेरो स्पिड पनि बढिहाल्यो होइन। एकछिन यसो हाँकिदिएको, पुलिस पनि नभएको, क्यामेरा पनि नभएको ठाउँमा, अदरवाइज अगाडि पुरै क्यामेरै क्यामेरा छन् होइन। सो मलाई थाहा थिएन गोप्रोबाट नि यति राम्रो देखिँदो रहेछ राति। जस्तै तपाईँले देख्न सक्नुहुन्छ तल भुइँमा चाहिँ पुरै अँध्यारो भइसक्यो अस्ट्रेलिया, तल चाहिँ सबै अँध्यारो भइसक्यो, सबैले हेडलाइट बालिरहेछ, तर आकाश तपाईँले अझै पनि आकाश निलै देख्न सक्नुहुन्छ होइन, आकाश उज्यालै देख्न सक्नुहुन्छ। यो चाहिँ अस्ट्रेलियाको ब्युटी हो कि। जस्तै हाम्रो नेपालमा त अब अँध्यारो राति 8 बजेतिर भुइँ पनि अँध्यारो, आकाश पनि कालै देखिन्छ नि त अरू अरू ठाउँमा। जस्तै यहाँ अस्ट्रेलियामा चाहिँ भुइँ अँध्यारो भए तापनि राति 8 8:30 बजेसम्म तपाईँले आकाश चाहिँ उज्यालै देख्नुहुन्छ कि, आकाश चाहिँ निलै देख्नुहुन्छ। तल भुइँ चाहिँ सबै अँध्यारो छ, तर आकाश चाहिँ तपाईँले निलै देख्नुहुन्छ। यो चाहिँ अस्ट्रेलियाको एकदमै राम्रो लाग्छ कि मलाई यो आकाश चाहिँ होइन। अब यो भयो अस्ट्रेलियाको ट्राफिक। निकै नै राम्रो भिडियो आएको रहेछ, मलाई थाहा थिएन, एकदमै राम्रो। म त पुरै अँध्यारै आउँछ होला, खिच्न त खिचिहालेँ, पुरै अँध्यारै आउँछ होला भन्ने ठानेको थिएँ, तर एकदमै राम्रो आएको रहेछ। जस्तै यहाँ चाहिँ मलाई अर्को राम्रो लाग्ने पार्ट्स चाहिँ रोडको होइन, तपाईँको यो अहिले मैले हिँडिरहेको बाटो चाहिँ तिनवटा लेनको छ, तपाईँले देख्न सक्नुहुन्छ 1 2 3, र म चाहिँ बिचको लेनमा हिँडिरहेको छु। र सबैजना आफ्नो लेनमा हिँड्ने गर्छ र कसैलाई यता जानु लेन चेन्ज गर्नु पऱ्यो भने साइड लाइट दिएर राम्रोसित लेन चेन्ज गर्ने गर्छ। एउटा यहाँ त्यो बिचमा भएको लाइनको, यो लेनको पनि भ्याल्यु गरिन्छ होइन। जुन नेपालमा पनि छ नि, काठमाडौँमा पनि धेरै ठाउँमा 3 लेनका बाटोहरू छन् होइन, 2 लेनका वान वेका बाटोहरू छन् होइन, 2 लेनै भएको होइन, जसमा चाहिँ अब मान्छेहरूले चाहिँ लेनको बिचबाट चलाइरहेको हुन्छ क्या। म चाहिँ के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि हामीले भएको चिजहरू, भएको इन्फ्रास्ट्रक्चरहरू, भएको सुविधाहरूलाई चाहिँ हामी नागरिकले, हामी राइडर, अरूले जेसुकै गरून्, म चाहिँ के आह्वान गर्न चाहन्छु भन्दाखेरि यस भिडियोबाट जति पनि जनाले मेरो अहिले यो भिडियो हेर्दै हुनुहुन्छ र मलाई सुन्दै हुनुहुन्छ होइन, र तपाईँहरूसित बाइक गाडी जे भए तापनि अरूको ध्यान नदिनुहोस्, हामीले चाहिँ राम्रोसित चलाइदिउँ न। अबदेखि तपाईँले यो भिडियो पछाडि चाहिँ यदि पहिला गर्नुभएको थियो गर्नुभएको थिएन त्यो आफ्नो ठाउँमा छ, अबदेखि चाहिँ बाटोमा हिँड्दाखेरि होइन लेनको रुल्सलाई कदर गरेर हिँडिदिनु हुन म एकदमै आग्रह गर्न चाहन्छु होइन। लेनको रुल्सलाई कदर गरिदियो भने कति राम्रो देखिन्छ, यहाँ हेर्नु त कति राम्रो देखेछ। जस्तै अब म पनि नेपाली हो नि त, म पनि त्यस्तै नै हिँड्थेँ हो नेपालमा एउटा सर्टेन टाइमसम्म, अनि पछि मैले रियलाइज गरेँ हुन्न, अरू जसरी हिँड्यो भने म चाहिँ त्यसरी हिँड्दिनँ भनेर मैले इभन नेपालमा पनि मैले मेरो भाइले पनि रफली चलाउँथ्यो, मैले पनि त्यसलाई गाली गर्थेँ होइन। हामीले यसलाई कदर गर्नुपर्छ होइन, हामीले कदर नगरे कसले गर्ने भन्ने टाइपको कुराहरू गर्थेँ। सो यो चाहिँ लेन स्प्लिटिङ भन्छ, यो चाहिँ लिगल छ। अहिले मैले गरिरहेको यो गाडीको बिच बिचबाट हिँड्नुलाई यसलाई चाहिँ लेन फिल्टरिङ भन्छ होइन। यो चाहिँ लिगल छ, मैले यो गर्न पाउँछु, मथीमा अधिकार छ होइन। एउटा सर्टेन ठाउँमा चाहिँ मैले गर्न पाउँदिनँ र नर्मली चाहिँ यो मैले गर्न पाउँछु, त्यही भएर मैले गरेको हो होइन। बाइकहरूलाई यो लिगल छ। म यदि मेरो बाइक र मेरो वरिपरिको गाडी 30 भन्दा कम स्पिडमा, 30 र 30 भन्दा कम स्पिडमा छ भने मैले त्यो लेन फिल्टरिङ चाहिँ गर्न पाउँछु। यति भन्दै म चाहिँ अब आजको भ्लगबाट बिदा लिन चाहन्छु। सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद 1K subscription पुगेकोमा। I'm really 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 grateful होइन। एभ्रिथिङ is happening, जे जति भइरहेछ युट्युबमा एकदमै ग्रेटफुल छु र यसरी नै सपोर्ट गर्दै जानु होला। म राम्रो राम्रो कन्टेन्टहरू, राम्रो राम्रो भ्लगहरू, अझै बेटर बेटर एन्ड बेटर भ्लगहरू म निकाल्ने प्रयास गर्नेछु होइन। जस्तै तपाईँले देख्न सक्नुहुन्छ मेरो फर्स्ट भ्लगदेखि अहिलेको भ्लग हेर्नुहुन्छ भने त्यहाँ हरेक कुरामा इम्प्रुभमेन्टहरू देख्न सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ म एभ्री भिडियोमा इम्प्रुभ गर्ने प्रयास गर्नेछु र तपाईँहरूलाई बेटर एन्ड बेटर भ्लग दिने प्रयास गर्नेछु। यसरी नै तपाईँहरूको साथ सहयोगको आवश्यक मलाई सधैँ सधैँ नै चाहिरहने हुनाले यदि तपाईँहरूको साथ सहयोग पाएँ भने म धेरै अगाडि जान सक्छु। तपाईँहरूको साथ सहयोग भएन भने म केही पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ प्लिज सपोर्ट गरिदिनु, तपाईँहरूले गरिराख्नु भएको छ यसरी नै गरिदिनु। So thank you all of you होइन। यति नै भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। सो यति भन्दै म फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै म हजुरहरूमाबाट बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।